Good morning. सेवा सेवा र सेवा के जोडले ह्याप्पी उल्लास सबै सबै साथीहरूमा। मेरो बिहानको सुरुवात चाहिँ आज कामसँगै भएको छ। आजको दिन चाहिँ मेरो भिडियो आउन सकेन गाइजहरू, किनभने हिजो मैले चाहिँ भिडियो बनाउन सकिनँ। त्यसै कारण चाहिँ आज म भिडियो बनाइराखेको छु। मेरो भिडियो चाहिँ भोलि चाहिँ आउनेछ साथीहरू, त्यसैले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। मेरो प्रत्येक दिनको भिडियोहरू चाहिँ आफ्नै घरैको कामसँग जोडिएको हुन्छ गाइजहरू, त्यसैले हेर्न नभुल्नुहोला। मैले दिनदिनै के काम गर्दैछु, कस्तो छु, मेरो दैनिक डेली लाइफ हेर्नुहोला गाइजहरू। अनि हजुरहरूको पनि भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिनेछु साथीहरू। आज चाहिँ म के को बारेमा भिडियो बनाउँछु भने चाहिँ यसरी काम गरिरहेको छु। औ क्यामेरै खस्यो। यसरी चाहिँ मैले चाहिँ काम गरिरहेको छु। यहाँ केलाएर चाहिँ यति बनाइरहेको छु। यो चाहिँ चुच्चे करेला नि भन्छ यसलाई चाहिँ, यतातिर चाहिँ चरेला नि भन्छ, चरेला पनि भन्छ यसलाई। उतातिर चाहिँ चुच्चे करेला भन्छ, टुक्रुके भन्छ, के के भन्छ नि त। त्यसैले गाइजहरू आज चाहिँ म सिन्कीलाई झिक्दैछु। अस्ति लगाएको सिन्की चाहिँ कस्तो अँध्यारो फटी भयो कस्तो हो र, अहिले चाहिँ भइसकेको छ। त्यसलाई चाहिँ मैले चाहिँ झिक्दैछु। म चाहिँ क्यामेरै समात्न जान्दिनँ गाइजहरू, कस्तो तरिकाले समात्नु त नि। यस्तो भइसकेको छ, चिसो रहेछ गाइजहरू। ल देख्न सक्नुहुन्छ सिन्की एकदम अमिलो आइसकेको छ है गाइजहरू। कति चिसो र भाइ, हिउँ परे जत्तिकै चिसो छ है। अमिलो आइसकेको छ, कतै कतै त हरियो देखिन्छ है। म चाहिँ उभिएर एकपाटि भएछ क्या गाइजहरू, कोहीपट्टि त कुहे जस्तो भएछ है नफर्केर। ल घाम पर्छ फेरि, घाममा सुकाउने भनेर लिएर आएको गाइजहरू। भित्रभित्र चाहिँ झन् अमिलो हुनै होला के अरे। सिन्कीलाई यस्तो सुकाइरहेको छु। अस्ति बनाएको सिन्की देख्नुभएको थियो नि, त्यो चाहिँ अहिले चाहिँ एकदम राम्रो भएर आएको छ, अमिलो। यसलाई जे गरे नि अमिलै बनाउने हो, अमिलो जाडो महिनामा खानालाई। मैले चाहिँ मुलाहरू नि यसरी हालिदिएको थिएँ, अनि यो मुला नि एकदम राम्रो अमिलो भएको छ नि त, यो त देखाउनु होला। अनि यस्तो छ गाइजहरू। यस्तो सिन्की ककरले बनाउनुहुन्छ साथीहरू गाउँघरमा चाहिँ। गाइजहरू मैले चाहिँ सिन्की बनाएर निकालिसकेँ, एकदमै राम्रो निस्केको छ अमिलो। यो अमिलो सिन्की चाहिँ हिउँदमा जाडो महिनामा चाहिँ एकदम तातो तातो खानु ठिक हुन्छ, त्यसैले मैले बनाइरहेको छु। सुक्दिनँ क्या।
अझै खाइदिन्छ।
मैले चाहिँ सिन्की यसरी बनाउँछु,
ठुलो हुन पर्छ।
हजुरहरूले कसरी बनाउनुहुन्छ? मैले चाहिँ बट्टामा बनाउँछु खासमा।
फेसबुकको लागि बनाउँछ, फेसबुकको लागि भिडियो। गाइजहरू खानासाना खाइसकेर चाहिँ अब चाहिँ हामी चाहिँ पर्सेउला छोड्न लाग्यो। पर्सेउला चाहिँ मभन्दा ठुलो डोका बोकेको छु, त्यो डोकाभरि ल्याउनु पर्ने हुन्छ। सक्न चाहिँ सक्दिनँ होला गाइजहरू, तैपनि वनतिर चाहिँ हिँडेको छु म। अब के कस्तो हुँदै जान्छ हेर्दै जानु होला। म बहिनी छोरी माथि साइलिया जाने हो। थकाइ लागिसक्यो घरबाट निस्किँदा, अब के हुन्छ हेर्नु होला है।
बिहान त के हो
बिहानै त सकिँदैन यस्तोमा त।
यस्तो शीतको
फेरि एक दिन गएर भोलिपल्टदेखि
थियो।
बल्ल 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 निको भइसक्यो। 4 महिना उपचार गरेको जानु पर्दैन पर्ने भन्नुभएको थियो दिदीले। र पनि कहिले काहीँ यसो जाने हो, नत्र त
आफूले दुःख हस्पिटल धाएको छ, हस्पिटल धाएको छ।
हेलो गाइजहरू, उकालो बाटो लाग्यो है, उकालो लाग्यो, अब उकालो लाग्यो। सबै साथीहरू माथि माथि गइसक्नुभयो, म त सकिनँ, सास बढ्छ। लाग्यो साथीहरू, ठाडो बाटो। अनि भिडियो बनाउँछु, फोन त बनाउँछ, भिडियो बनाएर यस्तो
यस्तो चप्पल चाहिँ भने
है गाइजहरू, यो चाहिँ है गाइजहरू, यो चाहिँ भिर, यो चाहिँ ठुलो ढुङ्गा छ हाम्रो। यो ढुङ्गामा त आजभोलि नि मान्छेहरू कति आयो
यतापट्टिको जम्मै हुन्छ
लोट्नु होला।
अस्ति सोधेर निस्किनु गाह्रो भएर
यहाँ सोधेको
त्यो त बाटै रहेन क्या निस्किने।
अप्ठ्यारो।
अनि काकीले तलबाट सोध्नु पर्दा जानुभयो, म चाहिँ उ त्यहाँबाट यता पसेको त निस्किनु नसकेर निकाल्नु छैन होला।
त्यसै लटाएको बाटो यहाँ त फुटिसकेको छ, उता पनि फुटेको, त्यता पनि फुटेको, यो नजिक छ नि फुट्टो फुट्टो यिनीहरूपट्टि।
ल हेर्नुहोस् त, खतरा भिरमा चाहिँ छोरी चाहिँ बसेर उता हेरिरहेछ है। ए गाइजहरू, ठाडो उकालो छ, के अरे यस्तोमा जाने? सगरमाथा चढ्यो है गाइजहरू, सगरमाथा। योभन्दा त बरु सगरमाथा चढ्न सजिलो होला।
वनमा चाहिँ यसरी सोहोर्नु पर्ने हुन्छ। पर्सेउलालाई चाहिँ यस्तो जम्मा गर्दै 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 तल झार्ने हो। अनि झारिसकेपछि चाहिँ बारीमा हाल्छौँ। ल अडिन म त, अडिन क्या।
हजुर।
ए अडिएन अडिएन, म त झरौँ। ओइ ओइ ओइ, म त मरेँ अबुई नि। यता उँभो जान्छ त, यहीँ अडिन्छ क्या, अडिँदै झन्। यता ल है गाइजहरू, हामी चाहिँ पर्सेउला सेउरिसकेर आएर चाहिँ यहाँ के अरे सुन्तला खाँदैछौँ। त्यसमा खाँदै हुन्छ।
के गरिस्
अब हामी चाहिँ चाउचाउ लिएर आइएको छ गाइजहरू।
धेरै बेर त लाउन्न कि होइन
हजुर,
यो
यसमा चाहिँ जत्रै पिरो हुन्छ है, त्यही भएर वाइ वाइ मात्रै मनपर्छ के अरे, वाइ वाइ नपाइने क्या त।
धेरै पिरो त्यस्तो पिरो चाउचाउ ल्याएर खान्छ।
अझ त्यसले त पिरो ल्याइन्छ, पिरो खान्छु भन्दै।
त्यही त पकाएर खाने नि बल्ल हुन्छ।
अलिअलि हाल्नुपर्छ पिरो।
उनीहरूले चाउचाउ खान यति घाँस खोज्नुपर्छ क्या मैले।
हुन्छ गर्नु, पानी हालेर खानु हुने कि
यति त्यसमा हाल्नु पऱ्यो।
पानी हालेर खाने, अडाउनु जग्दा पनि थिएन त। अन्त अब यसलाई चाहिँ यस्तो गरेर भिजाउने गाइजहरू।
अन्त खाने अन्त खाने।
हजुर, त्यसपछि यस्तो गरेर चाहिँ यसको सुप चाहिँ राम्रो भिज्छ नि त। स्कुल पढ्दाको याद आयो गाइजहरू। एउटा चाउचाउ किनेर गयो धारामा बसेर, अनि सक्दो पानी हाल्यो अनि जति नै खायो। त्यो बेलाको चाउचाउ पनि कस्तो मिठो हुन्थ्यो क्या तर।
पहिला त लाग्छ कति मिठो मिठो हुन्थ्यो।
मिठो चाउचाउ आउँथ्यो आजभोलि त।
मिठो।
दामी। एक पोका चाउचाउमा 4-5 चोटि पानी हालेर खायो भने नि सुप त जति नै मिठो हुन्थ्यो। अनि टन्नै एक पोका चाउचाउ किन्यो अनि पानी जति हाल्दै खायो अनि त्यही पानीले अगाइन्थ्यो।
वाह, कति मिठो भयो।
पानी सक्यो।
सक्यो तर पनि मिठो। तपाईँले कति हाल्नुहुन्छ पानी? बुझाउनु त हो। खाइसक्नुभयो सुप? खानुभएको छैन नि होइन तपाईँले त? बन्द गर्नु त हो, दाँतमा पऱ्यो, बिर्को हालिदिनु त,
ए हालेको कसो चिसो
दाँतमा पऱ्यो भने त बर्बाद हुन्छ नि। सो गाइजहरू, हामी चाहिँ साइलियाको घर आइसकेका छौँ। वनबाट आएर यहाँ बिसाउन पऱ्यो भनेर एकछिन यतातिर आएको गाइजहरू। यतातिर चाहिँ हेर्नु त आलु लगाउनु भएको यत्रो धेरै। आमामामामा आमामामा, वाउ, फुल फुल देख्न सक्नुहुन्छ है गाइजहरू। वाउ, यति राम्रो फुल छ नि यहाँ। ल देख्न सक्नुहुन्छ कति राम्रो फुल है। वाउ,
राम्रो फुल।
हामी चाहिँ गाइजहरू यहाँ भिडियो बनाउन आएको थियौँ। हेर्नु त फुल कति राम्रो फुल छ नि त। यही फुलमा चाहिँ भिडियो बनाउन आएको थियौँ। अब चाहिँ हामी घर जान्छौँ गाइजहरू। अहिले फेरि बाले गाली गर्नु होला नि कहाँ पुग्यो भनेर। छोरी चाहिँ अघि गइसक्यो नि त घर। अन्तदेखि हामी चाहिँ फेरि एकछिन बसेको, त्यही भएर चाहिँ। यहाँ तलतिर के लाउनु भएको छ र साइलियाले?
के भन्नु?
यहाँ तलतिर के लाउनु भएको छ र? केराको बुङ्गो, केराको बुङ्गो, केरा केरा केराको बुङ्गो, केराको बुङ्गो देखाउनु पर्यो।
के फेरि पकाउनु दुध छैन।
यो चाहिँ केरा फलिछन्, केरा फलिछन्।